बिजनेस कलेजमा यहाँहरूसँग भेटघाट गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यो अवसर दिनु हुने आदरणीय गुरु प्रजित सरलाई धेरै धेरै धन्यवाद। उहाँ गुरु हुनुहुन्छ, तर धेरै नै यङ भएर होला हामीलाई भाइ नै भन्नुहुन्छ, तर खासमा उहाँ गुरु नै हो। तर उहाँ चाहिँ एकदमै यङ भएकोले गर्दा एकदमै इनर्जी नै यङ छ, त्यसैले सबैलाई भाइ मान्नुहुन्छ। यो उहाँको गुण हो। खासमा आशिषले भने जस्तै हामीले काठमाडौँमा काठमाडौँ सफाई क्याम्पेन चाहिँ चलाइरहेको यहाँहरूमध्ये कतिपयलाई अवगत होला। तर सफाई गर्नु, सफाईको बारेमा जानकारी दिनु, स्वच्छता अभियानलाई अझै प्रायोरिटीका साथ अगाडि बढाउनु त्यो ठुलो कुरो होइन। तर सफा गरेर पनि फोहोर गर्न नदिनु चाहिँ सबभन्दा ठुलो कुरा हो। तर यहाँ चाहिँ नेपाल जस्तो देश, जहाँ चाहिँ वीर गोर्खालीको देश, जहाँ चाहिँ सगरमाथाको देश, जहाँ चाहिँ बुद्ध नेपालमै जन्मेका हुन् भन्ने देश, जहाँ चाहिँ इन्डियालाई गाली गर्यो भने खतरा राष्ट्रवादी हुने देशमा यो काम लागू हुँदो रहेनछ। किनभने यहाँ चाहिँ देखाउनलाई मात्रै भए पनि एकचोटि गाली गर्ने हो भने, एकचोटि गएर जनतालाई भाषण गराइदिने हो भने यहाँ चाहिँ रातारात मान्छेहरू हिरो हुन्छन्। तर देशलाई कसैले पनि हिरो बनाउन सकेको छैन। र पो हामी भन्ने गर्छौँ यो देश त गरिब भए पनि यो देशमा बस्ने जनता त लास्टै धनी छन् नि, देश पो गरिब हो भनेर हामी चिया चर्चामा गफ गर्ने गर्छौँ। किनभने यहाँ चाहिँ देशभन्दा पनि व्यक्ति प्रायोरिटी छ, देशभन्दा पनि नागरिक प्रायोरिटी छ, देशभन्दा पनि हामी जनता नै सबैभन्दा ठुलो भन्ने चाहिँ कुराले यो देश पछाडि परेको छ। त्यसैले देश हामी सधैँ भन्ने गर्छौँ नि, काठमाडौँमा धुलो देखिनु, काठमाडौँका गल्ली गल्लीमा यो बाटो के भन्छ नि पिच नभएको देखिनु, खाल्डाखुल्डी देखिनु, छ्या राजधानी पनि यस्तो हुन्छ, देशको राजधानी पनि यस्तो हुन्छ भनेर हामी भन्छौँ नि। किन त देशको राजधानीमा बस्ने यहीँ छन् विश्वका, अथवा यहीँ छन् विश्वका टप अरबपतिहरू, यही देशमा छन् जुन यही राजधानीमा बस्ने गर्छन्, जुन राजधानीमा ती अरबपति हिँड्ने बाटो पनि खाल्डाखुल्डीले भरिएको हुन्छ। किनभने देश ठुलो कुरो होइन कि व्यक्ति ठुलो कुरो हो यो देशका लागि। त्यसैले अब हामी जस्ता मान्छे, हामी जस्ता नागरिक, हामी जस्ता युवा जसले भोलि देश बदल्नु छ, जसले भोलि देश बदल्नु छ भन्दै गर्दा अब सबै छोडौँ, पढाइ सढाइ छोडौँ, अब हामी देशै बदल्न लागौँ भन्ने कुरा होइन। हामी आफ्नो क्षेत्रबाट भोलि जहाँ जो जस्तो सुकै अवस्थामा रहे पनि, भोलि जहाँ जो जस्तो सुकै अवस्थामा भए पनि हामीले आफ्नो सोसाइटीलाई, आफ्नो देशलाई दिनको 24 घन्टामध्ये 1 घन्टा पनि धेरै हुन्छ हुन त देशको लागि सोच्ने, 5-10 मिनट मात्रै पनि देशको लागि सोच्ने हो भने हामीले हाम्रो सोसाइटी चेन्ज गर्न सक्छौँ भन्ने हेतुले यी क्याम्पेनहरू हामीले चलाइरहेका छौँ। तसर्थ हामी आफै कल्पना गरौँ, दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामध्ये 5 मिनट पनि हामीले हाम्रो देशका लागि छुट्याएका छौँ त छुट्याएका छैनौँ होला जस्तो लाग्छ मलाई, होइन? किनभने मेरो देश कसरी बनाउने होला, मेरो देश कसरी विकास गर्ने होला, मेरो देशमा कसरी चाहिँ देशलाई बदल्नका लागि अगाडि बढाउने होला भन्ने कुरा चाहिँ हामीले अझै पनि सोचेका छैनौँ अथवा 5 मिनट पनि समय दिएका छैनौँ। त्यसैले हामीले काठमाडौँमा धेरै सरसफाइ अभियानहरू चलायौँ, धेरै सरसफाइ अभियानका कुराहरू पनि भए। तपाईँहरूले पनि कतिपयले फेसबुक लाइभ अथवा अन्य पोस्टहरू अन्य मिडियाबाट तपाईँले देख्नुभयो होला, कतिपयले त क्रिटिसाइज पनि गर्नु होला। डेफिनेटली एउटै एज हो, क्रिटिसाइज गर्नु स्वाभाविक नै हो। किनभने यो घुम्ने उम्ने उमेरमा, यो उमेरमा चाहिँ झाडु मारेर को चाहिँ झाडु मार्छ, आइज मेरै कोठाको फोहोर छ, मेरै कोठा झाडु मार्न भन्ने एज हो यो, होइन? यो एजमा एउटा सडकमा गएर झाडु मार्नेको चाहिँ नाटक देखाउनु भए के नै हो र, फेसबुकमा हाल्न भए के नै हो र भन्ने हाम्रो सोच हो। किनभने स्वाभाविक हो, किनभने हामीलाई हामी प्यारो छ, देश प्यारो छैन। देश त जब लड्नु पर्यो, जब गाली गर्नु पर्यो, जब चाहिँ अघि भने नि फलानु फलानुको देश भन्नु पर्यो तब मात्रै देश प्यारो हो नि। त्यसैले अब काठमाडौँमा सफाई गरेर एक दिन तपाईँलाई बोलाएर झाडु कुचो दिएर डस्टबिनमा हाल्न लगाएर फोहोर नगरौँ है भन्न लगाएर देश सफा हुनेवाला छैन। अब हामीले आफैले सडकमा गएर माटोलाई पुजेर माटोमा कतिसम्म फोहोर फ्याँक्छौँ, यतिजना मात्रै हेरौँ, यतिजना मात्रै हेरौँ जो सयौँ सङ्ख्यामा हामी छौँ। यी सयौँ सङ्ख्याका मान्छेहरूले मात्रै पनि हामीले खाने चुइगम, चक्लेट, चाउचाउका खोलहरू जो चाहिँ हाम्रो चारवटा गोजी छ, चारका चारै गोजीमा पैसा राख्ने हामी धनी मान्छे त त्यतिसम्म चाहिँ छैन होला जो चारका चारै गोजीमा पैसा राख्ने गर्छौँ। तर यो चारका चार गोजी मध्ये एउटा गोजीलाई डस्टबिन बनाएर, डस्टबिन बनाउने मतलब बाटोको फोहोर पनि यहीँ हाल्ने भन्ने होइन। हामीले खाएका चिजवस्तुहरू जस चुइगम, चाउचाउ, चक्लेट, अब केटाहरू पनि हुनुहुन्छ, दुःख नमान्नु होला, कहिले कहिले भोला गुटखा पनि खाइन्छ होला त्यो, अथवा सिगरेटका खुस्टा, खुस्टा भन्छ कि के भन्छ त्यो, यी चिजहरू चाहिँ हामीले आफ्नो गोजीमा जबसम्म डस्टबिन भेट्दैन तबसम्म हामीले यो गोजीमा राख्यौँ र यो गोजीबाट जब डस्टबिन भेटिन्छ, जब त्यो सामान चाहिन्छ, त्यो सामान चाहिँदाखेरि जसरी हामी किराना पसल सम्झिन्छौँ, किराना पसलबाट ल्याएको सामान जब हामी गोजीमा राख्छौँ र त्यो गोजीमा राखिसकेपछि हामीले उपयोग गरिसकेपछि हामीले त्यही किराना पसल सम्झिनुपर्छ जुन किराना पसलबाट ल्याएको ब्याजको के अरे साउको ब्याज तिर्ने गरी हामीले चाहिँ यो गोजीमा राख्यौँ भने मात्रै पनि हाम्रो देश सफा हुन सक्छ। त्यसैले हामी यतिजनाले मानौँ, हामी त के अरे लागेको बानी हो, जताततै फोहोर फ्याँकिरहेका हुन्छौँ। हामी यतिले मात्रै सोचौँ त, चुइगम चक्लेट चाउचाउ खाँदाखेरि आजसम्म कति बाटोमा फोहोर फ्याँक्यौँ होला होइन? हामी त अलग अलग भएर हिँड्छौँ, यत्रो ग्यादरिङमा त यस्तो हल मिटिङ हुँदाखेरि मात्रै हो। अब आफै सोचौँ, यति मान्छेले मात्रै पनि काठमाडौँमा हामीले कति ठाउँ फोहोर फ्याँक्यौँ होला, कति ठाउँ चाउचाउ खायौँ होला, कति ठाउँ चटपटे खायौँ होला, कति ठाउँ हामीले चुइगम खायौँ होला, अथवा कति ठाउँ कसैको बर्थडेमा गिफ्ट मिलेका चक्लेटका बाहिरका कभरहरू बाहिर फ्याँक्यौँ होला। हो, यी सबै फ्याँकेको आज एकै ठाउँमा छौँ। हेर्नुहोस् त, हामीले एक एक फ्याल्दाखेरि यो ठाउँमा कति धेरै फोहोर हुन्छ होला। हो, यस्तै हो, हामी आफैले लाखौँ जनसङ्ख्या भएको काठमाडौँमा, यही काठमाडौँमा एक मिनटमा लाखौँ मान्छेले फोहोर फ्याँक्ने गर्छन्। अनि त्यो लाखौँ फोहोर, एउटा त्यो लाखौँ फोहोर लाख पैसा नपर्ने त्यो फाटेको ट्र्याक्टरमा कसरी फोहोर उठ्छ होला, आफै कल्पना गर्नुहोस् त। त्यो फाटेको ढट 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 गर्दै उठाउने ट्र्याक्टरले लाखौँ फोहोरहरू कसरी उठाउँछ होला। त्यसैले यसको सोल्युसन पनि हामी आफै हो, यसको प्रब्लम गर्ने पनि हामी आफै हो। तसर्थ हामीले अब के चाहिँ सङ्कल्प गरौँ भने हामीले खाएका चुइगम चक्लेट चाउचाउका खोलहरू मात्रै पनि हामीले गोजीमा राख्ने र गोजीमा राख्न लगाएर अन्य साथीहरूलाई मात्रै राख्न लगायौँ भने देश सफा सुन्दर अनि स्वस्थ हुन सक्छ। हामी आफैले एक मिनट मात्रै पनि देशलाई समय दियौँ भने। यसका लागि हामीले काठमाडौँमा सोच्यौँ, झाडु मार्न बोलायो भने तपाईँहरूमध्ये कतिपय आउँदै आउनुहुन्न, किनभने मन त थियो झाडु मार्ने, यार केटाहरू जिस्काउँछन् केटीहरू जिस्काउँछन्, पछि ए मेरो गोडा फोहोर छ आइज भन्छन्, मन त थियो झाडु मार्ने भनेर हामी भन्छौँ मन मनमै, किनभने प्रविधि नै त्यस्तो त्यस्तो जिस्काउँछन्। अब हामीलाई त बानी भइसक्यो जिस्काउँदा जिस्काउँदा, तपाईँलाई त नयाँ लाग्छ, हच्च हेर्दाखेरि कहाँ काठमाडौँ फोहोर झाडु मार्नु भन्ने हुन्छ। अब हामीले के सोच्यौँ भने काठमाडौँमा फोहोर टिप्नलाई होइन कि फोहोर टिपेर दौडिनका लागि भनौँ, मानौ तपाईँले काठमाडौँको फोहोर यही रुटबाट, यसको मुख्य आयोजक अथवा यसको मुख्य सङ्कल्पकार नै इम्पेरियल बिजनेस कलेज छ। यो कलेजमा हामीले सोचिरहेका छौँ कि यो कलेजका म्याक्सिमम सबै स्टुडेन्टहरू शनिबारको दिन वैशाख 10 गते सबै मान्छेहरू आएर यो ठाउँबाट गौशाला, गौशालाबाट मिडबानेश्वर, मिडबानेश्वरबाट पुतली सडक, पुतली सडकबाट फेरि इम्पेरियल कलेजमा एन्डिङ हुने गरी हामी आफै दौडिने, के का लागि? फोहोर टिप्नका लागि। जसले दौडेर सबभन्दा पहिला फोहोर बढी ल्याएर आयो उसमध्ये 5 जनालाई 50,000 नगद प्राइज दिने हाम्रो सोच छ। त्यसैले यो शनिबारको दिन हैन, अब 50,000 पैसा कमाउनका लागि भए पनि हैन, 50,000 पैसाले सोसाइटी बदल्नका लागि भए पनि हामी आफै उपस्थित भएर त्यहाँ चाहिँ तपाईँहरू सहभागी हुनुपर्नेछ भन्ने मैले आशा लिएको छु। तसर्थ यो युनिक पनि छ, साथीहरूले पनि दौडिने क्याम्पेन पनि छ। किन त भन्दा अब तपाईँहरूलाई क्वेसन गर्न किन जाने, किनभने बिहान बिहान कलेज आउँदाखेरि बाटोमा फोहोर देखिन्छ, हिँड्ने वातावरण छैन, दौडिने वातावरण छैन। त्यसैले दौडिने प्रतियोगिता त धेरै भए, तर फोहोर टिप्नलाई दौडिने र प्राइज चाहिँ 50,000 बराबरको नगद दिने, सर्टिफिकेट दिने, ट्रफी दिने, यही प्राङ्गणबाट लिएर जाने। सम्भवतः यदि निर्वाचन आचार संहिता चाहिँ यदि मन्त्रीहरूलाई लाग्दैन भने गृहमन्त्रीलाई नै ल्याएर हामी क्याम्पेनमा आउँछौँ, होइन भने महानायकदेखि लिएर अन्य चर्चित कलाकारहरू जो तपाईँले सुन्नुहुन्छ, तपाईँले पनि सजेस्ट गर्नु सक्नुहुन्छ को कलाकारलाई ल्याउने भन्ने कुरामा हामी ल्याएर त्यो क्याम्पेनलाई चाहिँ सशक्तका साथ अगाडि बढाउनेछौँ। त्यसका लागि यहाँहरू सबैको समयको हामीले समयको समय मागेका छौँ। तपाईँहरू सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ त्यो शनिबार तपाईँहरू आइदिनुहोस्। तपाईँहरू आइदिनुहोस् भन्दा पनि तपाईँहरूकै आयोजनामा हुने यही कलेजको आयोजनामा हुने यो प्रोग्राम हो, यहाँहरूले साथ दिनुहोस्। सोसल मिडियामा हामीले यसको बारेमा जानकारी दिएका छौँ। सम्भवतः छिट्टै अन्य सोसल मिडिया जो तपाईँले फलो गर्नुहुन्छ त्यहाँ पनि पोस्ट आउँछ होला। हामी तपाईँहरूलाई रजिस्ट्रेसनको लागि तपाईँको लागि एउटा फर्म यहाँ दिनुभएको छ, उहाँ त्यहाँ चाहिँ तपाईँले स्क्यान गरेर त्यहाँ क्युआर कोड छ, टेक्नोलोजीको जमाना छ, तपाईँहरू पनि बिजनेस पढ्नुहुन्छ, यहाँ चाहिँ एउटा एप्लिकेसनको क्युआर कोड छ, यहाँ गएर हजुरहरूले यहाँभित्र काठमाडौँ ट्रास क्लिनअपको पार्टिसिपेन्टको लागि भनेर चाहिँ एउटा प्रोफाइल आउँछ, त्यहाँ गएर हजुरहरूले आफ्नो प्रोफाइलमा फर्म भर्नुहोला। र तपाईँहरूको मैले भने एक टिममा दुईजना हुन्छ, तपाईँमध्ये दुईजना आफ्नो एउटा चाहिँ जोडी बनाएर तपाईँहरू आउनु होला। त्यहाँ टिम नेम भन्ने आउँछ, टिम नेम तपाईँको जोडीको पहिलो पहिलो अक्षरको नाम लेख्दा पनि हुन्छ अथवा आफूलाई जे मनपर्छ त्यो लेख्दा हुन्छ। र तपाईँहरू सबैलाई सहभागिताको लागि अनुरोध गर्दै यहाँहरूसँग फेरि पनि हामी आशा गर्छौँ कि तपाईँहरू साथ दिनुहुन्छ। हेलो, र तपाईँहरू सबैलाई अनुरोध गर्दै म पनि अब चाहिँ बिदा हुन्छु। र बाँकी कुरा के भन्नलाई कसरी रेजिस्टर गर्ने भन्ने कुरामा हाम्रो मैदेव फाउन्डेसनको कोअर्डिनेटर एकदमै यङ मान्छे, चस्मा लगाए पनि अब उहाँलाई चाहिँ म अनुरोध गर्दै बाँकी कुराहरू यहाँहरूले सोसियल मिडियामा पनि हामीलाई म्यासेज गर्नुहोला केही खबर चाहिएमा भन्दै बिदा हुन्छु। धन्यवाद।